30 मेष राशि,
2082 सालको भदौ महिना मेष राशि हुने व्यक्तिहरूका लागि यो महिना उत्तम रहनेछ। पञ्चभावमा सूर्य र केतुको युक्तिले निर्णय लिने क्षमतामा वृद्धि हुनुका साथसाथै पढाइमा रुचि बढ्ने समय रहेको छ। त्यस्तै प्रेम सम्बन्धमा आत्मीयता बढ्ने, चतुर्थ स्थानमा शुक्रको गोचरका कारणले गर्दा कार्यक्षेत्रमा र रचनात्मक कार्यमा उत्तरदायित्व बढ्ने समय रहेको छ। यद्यपि महिनाको मध्यदेखि सूर्य र बुधको युतिले आँटेको कार्यमा सफलता मिल्ने समय रहेको छ। अधिकारी र उच्च पदस्थ व्यक्तिहरूको साथ पाइने, विभिन्न ठाउँमा चाहिँ कार्य गर्दाखेरि सफलता मिल्ने समय रहेको छ। षष्ठम स्थानमा मङ्गलको गोचरको साहस र गोचरले गर्दा साहस र पराक्रममा वृद्धि हुनेछ। पुरानो रोगमा सुधार आउनेछ भने नकारात्मक कुरामा मन धेरै जान सक्ने भएका कारणले सावधानी अपनाउनुहोला। युवा वर्गलाई करियरलाई लिएर नयाँ अवसर मिल्ने समय रहेको छ भने शत्रुहरू परास्त हुने समय रहेको छ। द्वादश स्थानको शनिको बसाह र जिद्दीपनालाई बढाउने भएकाले सचेत रहनुहोला। लामो दूरीको यात्राको योग भने बन्न सक्छ। महिनाको मध्य तथा उत्तरार्धको समयमा शत्रुहरू पराजित हुनेछन्। तृतीय स्थानको गुरुले गर्दा दाम्पत्य जीवनमा सुमधुर सम्बन्धको स्थिति रहनेछ। साझेदार व्यापार विस्तारका नीतिहरू बन्नेछन् भने भाग्यले साथ पाउने समय रहेको छ। यो महिना मेष राशि हुने व्यक्तिहरूले सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गर्दा हुँदै महिनाभरि नै शुभ फल प्राप्त गर्ने अवस्था रहन सक्छ। 2082 सालको भाद्र महिना मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
2082 सालको भाद्र महिना वृष राशि हुने व्यक्तिहरूका लागि सामान्य फलदायी महिना रहनेछ। शुक्रको तेस्रो भावमा गोचर गर्दा धर्मकर्ममा घुमफिरता अथवा घुलमिल हुने र अतिरिक्त धन खर्च हुने योग रहेको छ। सामाजिक सञ्जालको क्षेत्र सक्रिय रहनेछ। सूर्यको चतुर्थ भावको गोचरले गर्दा मनमा अशान्ति रहन सक्छ भने महिनाको मध्यम समयमा सूर्य बुधको युतिले गर्दा परिवारमा नेतृत्व क्षमताको वृद्धि हुने समय रहेको छ। प्रेम सम्बन्धमा परिवारको साथ सहयोग मिल्ने समय रहेको छ। मङ्गलको पञ्चम भावको गोचरले विद्यार्थी वर्गमा प्रतिस्पर्धाको भावना जागृत हुने महिना रहेको छ भने होटल वा म्यानेजमेन्ट क्षेत्रमा विशेष सफलता मिल्ने अथवा होटल म्यानेजमेन्टको क्षेत्रका विद्यार्थी वर्गका लागि राम्रो समय रहेको छ। साथै रोग प्रतिरोधात्मक क्षमता बलियो भएर रोगबाट छुटकारा पाउने महिनाको रूपमा रहेको छ। यो महिना वृष राशि हुने व्यक्तिहरूका लागि भने आकस्मिक लाभका योगहरू विभिन्न बन्नेछन्। महिनाको उत्तरार्धमा आकस्मिक लाभहरू हुनेछन् र महिनाभरि नै सदैव भगवती दुर्गाको दर्शन गरेर दिनको प्रारम्भ गर्दाखेरि महिना शुभ बनाउन सकिने अवस्था रहन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि 2082 सालको भाद्र महिना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि 2082 सालको भाद्र महिना सामान्य फलदायी महिना र उत्तम फलदायी महिना मिश्रित खालको महिना रहेको छ। तृतीय स्थानमा सूर्यको गोचरले गर्दा धैर्य र पराक्रममा वृद्धि हुने, आँटेको कार्यमा सफलता मिल्ने समय रहनेछ। उच्च शिक्षालाई लिएर नयाँ अवसरहरू फेला पर्नेछन्। मङ्गलको चतुर्थ स्थानको प्रभावले जग्गा जमिनबाट विशेष लाभ प्राप्त हुनेछ। मिथुन राशिका लागि यो महिना भने नोकरी र पेसामा वरिष्ठ व्यक्तिहरूको साथ र सहयोग मिल्नेछ। शुक्रको दोस्रो भावको गोचरका कारणले गर्दा आर्थिक पक्षमा सबलताहरू प्रदान हुनेछन्। टाढिएका आफन्तहरू नजिकै हुनेछन् भने लग्न स्थानमा गुरुको प्रभावले दाम्पत्य जीवन समेत अत्यन्त सुमधुर रहने देखिन्छ। मिथुन राशिका लागि भाद्र महिना भने साझेदारी व्यापारमा राम्रो फड्को मार्ने अथवा राम्रो उपलब्धि हात पर्ने समय रहेको छ। दशम स्थानको शनिले सरकारी नोकरीका लागि तयारी गरिरहेका छात्र छात्राका लागि विशेष सफलता ल्याउने अवस्था देखिन्छ। भाद्र महिना सदैव भगवान गणेशलाई प्रार्थना गरेर दिनको शुभारम्भ गरिएको खण्डमा मिथुन राशि हुने व्यक्तिको अत्यन्त शुभ हुने देखिन्छ। 2082 सालको भाद्र महिना मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि 2082 सालको भाद्र महिनाका लागि यो महिना मध्यम फलदायी महिना रहेको छ। दोस्रो भावमा सूर्य भएको कारणले गर्दा आर्थिक विषयमा विचार पुर्याएर मात्र निर्णय लिनुहोला। आर्थिक जोखिम अवस्थाको स्थिति सिर्जना हुन सक्छ। व्यापार व्यवसायमा नसोचेको ठाउँमा लगानी नगर्नुहोला। लगानी फस्न सक्ने स्थिति भएकाले केही जोखिमयुक्त कार्य आर्थिक क्रियाकलापमा विशेष सचेतता अपनाउनुहोला। महिनाको मध्यदेखि आर्थिक स्थितिमा केही सुधार आउनेछ। लग्न स्थान शुक्रले वैवाहिक सम्बन्धमा जीवनसाथीसँग साझेदारी र सामञ्जस्यता बढ्ने समय रहेको छ। प्रेम सम्बन्धलाई लिएर घर परिवारसँग कुरा चलाउँदा सकारात्मक सङ्केतहरू देखिनेछन्। अविवाहित व्यक्तिहरूका लागि भने मङ्गलको तृतीय भावको गोचरले गर्दा ऊर्जामा वृद्धि हुने र ऊर्जावान समय रहनेछ। विद्यार्थीवर्गका लागि पढाइको क्षेत्रमा एकाग्रतामा कमी केही हुन सक्छ। प्रेम सम्बन्धलाई लिएर बाणीमा संयमता अपनाउनु पर्ने देखिएला। कामकाजी जीवनमा चुनौतीहरू पन्छाउँदै अगाडि बढ्न सकेको खण्डमा उपलब्धि प्राप्ति गर्न सकिन्छ र महिनालाई शुभ बनाउन, दिनलाई शुभ बनाउन सदैव भगवान शिवलाई जल चढाएर दिनको प्रारम्भ गरियो भने महिनाभरि नै शुभ फल प्राप्तिको अवस्था रहन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि 2082 सालको भाद्र महिना।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि 2082 सालको भाद्र महिना उत्तम फलदायी महिनाको रूपमा रहेको देखिन्छ। लग्नमा सूर्यको गोचरले आत्मविश्वासमा वृद्धि भएर जानेछ। समाजमा मान सम्मानका वृद्धि हुने देखिने, मान प्रतिष्ठा बढ्ने समय रहेको छ। व्यवहारमा अहङ्कारता झल्किन सक्ने भएकाले आफूलाई सचेत राख्नुहोला। दाम्पत्य जीवनमा साझेदारीको आवश्यकता रहने देखिन्छ भने आपसी मनमुटाव रहन सक्ने भएकाले बाणीमा विशेष संयमता अपनाएर कार्य अगाडि बढाउनुहोला। महिनाको मध्यदेखि विद्यार्थी वर्गलाई पठन पाठनमा विशेष सफलता मिल्ने अवस्था रहनेछ। मङ्गलको दोस्रो भावमा गोचरले गर्दा खर्चमा नियन्त्रण राख्नुपर्ने स्थिति रहन्छ। केही खर्च बढ्न सक्छ। द्वादश भावको शुक्रको प्रभावले आर्थिक पक्षलाई बलियो बनाउने देखिन्छ। विलासिताको वस्तुहरूमा अनावश्यक खर्च हुने र अष्टम भावको शनिले गर्दा गुप्त विद्या वा गुप्त रूपमा चाहिँ तयारी गरेका कुराहरूमा सफलता मिल्ने देखिन्छ। गोप्य रूपमा गरिएका कार्यबाट सफलता मिल्ने देखिन्छ। एकादश भावमा गुरुको प्रभावले प्रेम सम्बन्धमा नयाँ अवसरहरू प्रदान गर्नेछन्। आय आर्जनका नयाँ अवसरहरू प्रशस्त हुने देखिन्छन् भने सिंह राशि हुने व्यक्तिहरूले सदैव भगवान सूर्यलाई अर्घ दिएर दिनको शुभारम्भ गर्न सक्यो भने महिनाभरि नै उत्तम फल प्राप्त गर्ने स्थिति रहन्छ। 2082 सालको भाद्र महिना सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि 2082 सालको भाद्र महिना सामान्य फलदायी महिनाको रूपमा रहेको स्थिति रहला। सूर्यको द्वादश भावको प्रभावले गोचरले गर्दा हुँदी अनावश्यक खर्च र मान सम्मानमा कमी आउने अथवा मान सम्मानमा आँच आउने स्थिति रहला। महिनाको मध्यमा बुधकोसँगको युक्तिले गर्दा वैदेशिक यात्रा र विलासिताका वस्तुहरूमा धन बाहिरिने स्थिति रहन सक्छ। लग्नमा मङ्गल भएको कारणले व्यापार व्यवसायमा नयाँ निर्णय लिनुभन्दा अघि सोच विचार गरेर मात्र निर्णय लिनुहोला। नयाँ लगानी लगाउँदा सावधानी अपनाउनु पर्ने स्थिति देखिन्छ भने शुक्रको एकादश भावको प्रभावले गर्दा जीवनमा जीवनसाथीसँग वा मित्रहरूसँग आत्मीयता वृद्धि भएर जाने स्थिति देखिन्छ। जीवनलाई आकर्षक बनाउन सक्नुहुनेछ। गुरुको दशम स्थानको गोचरले विद्यार्थीवर्गलाई पढाइको क्षेत्रमा नयाँ सफलता दिलाउनेछ। नयाँ नोकरीमा सफलता मिल्नेछ भने पारिवारिक पक्ष मजबुत रहनेछ र महिना सदैव उत्तम, महिनाभरि नै दिन सदैव शुभ बनाउनका लागि कन्या राशि हुने व्यक्तिहरूले सदैव भगवान गणेशलाई दुबो अर्पण गरेर दिनको शुभारम्भ गरेको खण्डमा अत्यन्त शुभ फल प्राप्त हुन्छ महिनाभरि नै कन्या राशि हुने व्यक्तिहरूका लागि 2082 सालको भाद्र महिना।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि 2082 सालको भाद्र महिना उत्तम फलदायी महिनाको रूपमा रहला।
एकादश स्थानको सूर्यको गोचरले आम्दानीमा नयाँ अवसरहरू फेला पर्नेछन्। व्यापार व्यवसायमा नयाँ लगानी लगाउने अवसर मिल्न सक्छ। माहको यो महिनाको मध्य समयदेखि एकादश स्थानमा बुध र सूर्यको युक्तिले विशेष गरी नोकरी र पेसा व्यवसायमा वेतन वृद्धि अथवा तलब वृद्धि र कार्यक्षेत्रमा पदोन्नतिको योग समेत रहने देखिन्छ। द्वादश भावको मङ्गलको प्रभावले खर्चमा भने केही वृद्धि गराउन सक्ला। आफ्नो वाणीमा विशेष नियन्त्रण राख्नुहोला, झैझगडाको योग बन्न सक्छ। शुक्रको दशम भावको गोचरले व्यापार र कार्यप्रतिको जिम्मेवारीलाई सन्तुलित राख्ने प्रयास गर्नुहोला। मिडिया, चलचित्र, ब्युटी पार्लर आदिको क्षेत्रका व्यवसायीका लागि उक्त क्षेत्रबाट पनि सफलता मिल्ने देखिन्छ। विद्यार्थीवर्गका लागि विद्यार्थीलाई पढाइलाई लिएर समय अत्यन्त उत्तम रहनेछ। जोस र जाँगरमा वृद्धि हुनेछ भने यो महिनाभरि शुभ बनाउनका लागि तुला राशि हुने जातकहरूले सदैव गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गरियो भने उत्तम फलदायी अवस्था रहन सक्छ। 2082 सालको भाद्र महिना तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि 2082 सालको भाद्र महिना विशेष लाभप्रद महिनाको रूपमा रहनेछ। दशम स्थानको सूर्यले सरकारी कामहरूमा सक्रियता बढ्नेछ। प्रभावशाली व्यक्तिहरूको साथ र सहयोग पाइने स्थिति रहला। माहको मध्यदेखि सूर्य र बुधको युक्तिले पारिवारिक वातावरणमा नेतृत्व गर्ने क्षमता वृद्धि हुनेछ भने पारिवारिक वातावरण अत्यन्त सौहार्दपूर्ण रहनेछ। बोलीचालीमा कडापन आउने भएका कारणले गर्दा आफूलाई सावधानी अपनाउनुहोला। आफूलाई सावधानीका साथ वाणीको प्रयोग गर्नुहोला। विद्यार्थीवर्गलाई पढाइमा जटिल प्रश्नहरूको पनि सजिलै उत्तर हात लाग्ने अथवा जटिल अवस्थालाई पनि सहज तरिकाले समाधान गर्न सकिएला। शुक्रको नवम भावमा गोचरले गर्दा धर्म कर्मभन्दा विलासिताका वस्तुतिर मन रमाउन सक्छ यो महिना वृश्चिक राशिका लागि। वैदेशिक स्रोत वा कला साहित्यबाट राम्रो लाभ आर्जन गर्न सकिएला। अष्टमम स्थानको गुरुले ज्ञानको सही उपयोगमा बाधा पुर्याउन सक्ने भएकाले सहनशीलता र संवादमा बढी आवश्यकता देखिन्छ र यो महिना वृश्चिक राशिले सदैव भगवान विष्णुको आराधना गरेर दिनको प्रारम्भ गरेमा शुभ फल प्राप्त गर्ने स्थिति रहन्छ। 2082 सालको भाद्र महिनाभरि नै वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि 2082 सालको भाद्र महिनाभरि नै समय राम्रै रहनेछ। सूर्यको नवम भावको गोचरले सरकारी जागिर वा व्यवसाय आदिमा विशेष सफलता मिल्ने, इच्छा शक्ति वा आत्मबलमा वृद्धि हुने समय रहेको छ। मध्य महिनादेखि बुद्धि र विवेकमा बढोन्नति हुने र बुधको दशम भावको गोचरले पहिला बनाएका योजनाहरू प्रारम्भ गर्ने समय रहेको छ। मध्य महिनादेखि विद्यार्थीवर्गका लागि करियरलाई लिएर भाग्यले साथ दिने समय रहेको छ। पितासँग सम्बन्धमा आत्मीयता बढ्ने समय रहेको छ। धनुराशिका लागि यो महिना भने शुक्रको अष्टम भावको गोचरले पर्यटनको क्षेत्रमा विशेष लाभ मिल्ने देखिन्छ। छोटो तिनो अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको यात्राको सम्भावना देखिन्छ। अन्तर्राष्ट्रिय सम्पर्कबाट लाभ लिन अथवा अन्तर्राष्ट्रिय जगतबाट गरिएका कार्यबाट लाभ लिन सकिएला। मङ्गलको दशम स्थानको गोचरले जग्गा जमिन र ठेक्कापट्टा आदिबाट विशेष लाभ प्राप्त गर्ने महिना रहेको छ। धनुराशिका लागि यो महिना भने विद्यार्थीहरूलाई होटल म्यानेजमेन्ट वा चिकित्साको क्षेत्रका विद्यार्थीहरूका लागि सफलताको योग बन्नेछ। यो महिनाभरि शुभ बनाउनका लागि सदैव हनुमान चालिसाको पाठ गरेर दिनको आरम्भ गर्न सकेको खण्डमा महिनाभरि नै शुभ फल प्राप्ति हुने स्थिति रहला। 2082 सालको भाद्र महिना धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकर्न मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि यो महिना सामान्य रहनेछ। 2082 सालको भाद्र महिना सूर्यको अष्टम भावमा को गोचरले महिनाको प्रारम्भमा आर्थिक चुनौती पछ्याउन सक्छ। आर्थिक अभावको स्थिति देखा पर्न सक्छ। आकस्मिक धनहानिले आर्थिक पक्ष असामान्य रहने भएकाले सचेत रहनुहोला। नोकरी वा पेसामा मान सम्मानमा कमी आउन सक्छ, सावधानी अपनाउनुहोला। महिनाको मध्यदेखि सूर्य र बुधको युतिले खर्च र बचतमा सन्तुलन राख्न सकिएला। पारिवारिक विषयवस्तुहरूलाई लिएर मनमा अज्ञानता रहन सक्छ। समस्त स्थानमा शुक्रको गोचरले जीवनसाथीसँग तालमेल बढ्नेछ। वैवाहिक जीवनमा आकर्षण वा सामिप्यताको साथमा नयाँ ऊर्जाले परिपूर्ण हुने समय रहेको छ। मङ्गलको नवम भावको गोचरले गर्दा कार्यक्षेत्रमा मेहनत धेरै गर्नु पर्ला। लगनशीलताले अरूलाई प्रभावित पार्न सकिएला र गुरुजनहरूले पनि सहयोग गर्नाले गर्दा हुँदै चाहिँ विशेष उपलब्धि हुनेछ भने लामो समयदेखि स्वास्थ्यमा परेको दीर्घकालीन समस्या, चर्म रोग सम्बन्धी समस्या अझ बढेर जान सक्ने स्थिति रहन्छ। त्यही भएर रोगी अथवा औषधि खाइरहेका जातकहरूले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। महिनालाई शुभ बनाउनका लागि मकर राशि हुने व्यक्तिहरूले यो महिनाभरि नै दिनको प्रारम्भ गर्दा सदैव भैरवको पूजा गरेर अथवा दर्शन गरेर दिन शुभारम्भ गरियो भने शुभ अवस्था सिर्जना गर्नुहुने स्थिति रहन सक्छ। 2082 सालको भाद्र महिनाभरि नै मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि 2082 सालको भाद्र महिना राम्रो रहेको छ। सूर्यको सप्तम भावमा रहेको गोचरले आर्थिक पक्षमा सफलता प्राप्ति हुनेछ। व्यापार व्यवसायमा नयाँ योजनाहरूबाट लाभ प्राप्ति गर्न सकिएला। जीवनसाथी यदि राजनीतिक क्षेत्रमा वा सरकारी पद प्रतिष्ठामा हुनुहुन्छ भने पदोन्नतिको योग रहनेछ जीवनसाथीको लागि। बाणीमा प्रभाव बढ्ने वा व्यक्तित्वमा निखार आउने समय रहेको छ कुम्भ राशिका लागि यो महिना भने। अष्टम स्थानको मङ्गलको प्रभाव स्वभावमा कडापन र मङ्गलको प्रभावले स्वभावमा कडापन र हतारमा लिएको निर्णयले समस्या निम्तिन सक्ने भएकाले निर्णायक क्षमता कमजोर भएको स्थिति हुन सक्छ। राजनीतिक क्षेत्रमा सक्रियता बढ्नेछ भने यथेष्ट मात्रामा सुख सुविधाको भोग गर्न पाइएला र प्रतिस्पर्धा र शत्रुमाथि विजय प्राप्त गर्न सकिने गोचर बन्नेछ यो महिना। थकान र अनिन्द्रताले गर्दा हुँदै चाहिँ शरीरकै कमजोरी भएको अनुभूति हुन सक्छ र शनिको गोचरले नयाँ वाहन किन्नमा अथवा नयाँ भौतिक सुख सुविधाका वस्तुहरू जोड्नमा सफलता पाइन सकेला। जग्गा जमिनमा भने केही विवादहरू सुल्झिनेछन् यो महिनामा। लामो समयदेखिको विवादले निकासी पाउनेछ। यो महिना शुभ बनाउनका लागि कुम्भ राशि हुने व्यक्तिहरूले दैनिक रूपमा सदैव हनुमान चालिसाको पाठ गरेर आरम्भ गर्दा, दिनको आरम्भ गर्दा शुभ फल प्राप्तिको योग बन्ने देखिन्छ। 2082 सालको भाद्र महिनाभरि कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि 2082 सालको भाद्र महिना राम्रो रहनेछ। सूर्यको षष्ठम भावको गोचरले शत्रुमाथि विजय प्राप्ति गर्न सकिएला। वित्तीय र सरकारी संस्थाबाट लाभ प्राप्ति गर्न सकिएला। मेहनतले लक्ष्यमा पुग्न सकिने देखिन्छ भने कार्यहरू बन्ने र नयाँ कार्य प्रारम्भ हुनेछ। शुक्रको पञ्चम भावको गोचरले शिक्षा र प्रेम सम्बन्धमा सफलता मिल्नेछ। पारिवारिक सम्बन्धमा सहजता हुनेछ। मङ्गलको सप्तम भावको गोचरले जीवनसाथीसँग पुराना कुनै कुराहरूलाई लिएर वाद विवादको सम्भावना देखिनेछ। नयाँ लगानी लगाउनुभन्दा अघि सोचविचार गरेर निर्णय लिनुहोला। लगानी फस्न सक्छ। पारिवारिक वातावरणमा केही अस्थिरता आउने भएकाले आफूलाई संयमका साथ प्रस्तुति गर्नुहोला। यो महिनाभरि शुभ बनाउनका लागि मीन राशि हुने जातकहरूले सदैव गायत्री मन्त्रको जप गरेर दिनको शुभारम्भ गरेको खण्डमा आत्मविश्वास र सफलता मिल्ने स्थिति रहन्छ महिनाभरि नै। 2082 सालको भाद्र महिना मीन राशि हुने व्यक्तिहरूका लागि।